Welcome to yet another episode of Winter Special Food Hunt. In the first episode, we tried the best thukpa, momo with tiro achar and thenduk from a place we had been searching for years. You guys absolutely loved that video. So this time, we are back with another Winter Special Food Hunt, featuring winter dishes recommended by you, my subscribers. गोलेको subscribers हो, नमिठो हुने त कुरै भएन। So stay tuned to discover the best winter dishes that make cold feel a little less harsh and a whole lot more comforting. I hope you will enjoy the video.
Hi everyone, once again welcome back to the video. I'm Phuntsok aka Mr. Gole. Winter Special Food Hunt को दोस्रो श्रृङ्खलामा चाहिँ स्वागत छ। पहिलो एपिसोडमा चाहिँ तपाईँहरूले एकदम रुचाइदिनु भयो क्या होला, भ्युज धेरै आएन होइन, कति पछि अपलोड गरेको, त्यसमा मेरै गल्ती छ। तर तपाईँहरूले त्यो ठाउँमा गएर कतिजनाले खानुभएछ है, कति राम्रो राम्रो कमेन्ट्सहरू पनि आइरहेको, अनि इन्स्टाग्राममा कति राम्रो राम्रो डिएमहरू आइरहेको होइन, क्या खुसी लाग्यो क्या। अनि मैले लास्टमा भनेको थिएँ नि, तपाईँहरूको फेभरेट विन्टर डिसेसहरू पाउने ठाउँ चाहिँ रेकमेन्ड गर्नु होला। अनि हामी अर्को एपिसोडमा जानेछौँ। Gole is a man of his word. तपाईँले रेकमेन्ड गरेको टप बेस्ट बेस्ट प्लेसेसमा चाहिँ आज हामी जाँदैछौँ। फर्स्टमा चाहिँ let's start with something very nostalgic क्या। अहिले चाहिँ हामी रोडको छेउमा, वसुन्धरा रोडको छेउमा बसेर यो भिडियो बनाउँदाखेरि चाहिँ अलिकति धेरै नोइजहरू आइरहेको होला, त्यसको लागि चाहिँ हामीलाई अलिकति क्षमा गरिदिनु होला। हाम्रो पहिलो ठाउँ, दोस्रो एपिसोडको पहिलो ठाउँ चाहिँ एकदम दामी ठाउँमा दामी आइटम ट्राई गर्न जाँदैछौँ, नोस्टाल्जिक बनाउने आइटम ट्राई गर्दैछौँ हामी। यसको सुटको लागि भनेर चाहिँ धेरै पछि 4:30 बजी उठेर त्यहाँनिर सबै कसरी प्रिपेयर गर्दो रहेछ त होइन, त्यो ब्याक स्टोरी सबै क्याप्चर गर्नको लागि आएको थियौँ। भिडियो हालिसकेपछि त जोस आयो जस्तो छ। पाण्डे नि 4:30 बजी उठिरह, पाण्डेले मलाई उठाए, म पनि उठिरह होइन। यो ठाउँबाट चाहिँ हामी जान लागेको ठाउँ अलिकति नजिकै छ। हामी ट्राई गर्न लागेको नोस्टाल्जिक आइटम चाहिँ डोनट, डोनट होइन कि डुनट भनौँ न।
डोनट मेरो विचारमा हरेक नेपालीको फेभरेट ब्रेकफास्ट हुनुपर्छ। तेलमा तारेको तातो तातो डोनट दुध चियामा डुबाएर नखाएको पनि धेरै भइसक्यो। If you are missing that feeling, we have found a place that actually sells fried donut. Let's start the video with the location.
त्यो ठाउँको लोकेसन चाहिँ ठ्याक्क तपाईँ वसुन्धरा चोकबाट अलिकति तल झरेर यतापट्टितिर जानुपर्छ, सँगै लोकेसनमै त्यहीँसम्म पुऱ्याउँछ है त हामी। कस्तो राम्रो आएको यार, बिहान बिहान उठ्नुपर्ने रहेछ। हामी झन् 4:30 बजी उठेको आज होइन। हामी अब तपाईँहरूलाई डाइरेक्ट लोकेसनै देखाउँछौँ है। माथिबाट तल आउनु पऱ्यो त्यो वसुन्धरा चोकबाट, अनि त्यहाँबाट चाहिँ तपाईँहरू योवाला गल्लीमा छिर्नु के, पक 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 पाण्डे हो यो के। यहाँबाट महाराजगञ्जको ओह्रालो भयो यो, अनि यहाँबाट गइसकेपछि चाहिँ तपाईँहरू कति एक मिनटमा पुग्न सक्नुहुन्छ है। सिधा एउटा भवन छ, सामुदायिक भवन, अनि त्यसको राइटपट्टि। बिहान आउँदा अँधेरै थियो क्या, त्यही भएर हामीले भिडियो नबनाएको हो। यहाँबाट ठ्याक्कै यो राइटमा है, ल पख पख ओर्ल ओर्ल ओर्ल, ए हो स्मारिका स्टोर रे, ए त्यो त यतापट्टिको रहेछ। ओ ल यो ठाउँमा है।
अब लोकेसन पनि थाहा भयो। Now let's see how our favorite childhood breakfast is made. Overnight राखेको डोबाट कुमार दाईले सेप निकाल्नुहुन्छ। त्यो सेपलाई कुमार दाईको वाइफले लाइफ दिनुहुन्छ। टाइम टाइममा पल्टाउँदै she will fry it until it's golden brown. Normally donut golden brown मन पराउँछ, तर लोकल डोनट गोल्डन ब्राउन भन्दा पनि अलि बढी फ्राई भएको बेस्ट। डढेको चाहिँ होइन, हल्का ओभर फ्राइड। अर्ली मर्निङ दुध चिया, तातो तातो डोनट, मिठो गफ विथ your best friend, अरू के नै चाहियो र।
हुन त म दुधको चिया त्यति रुचाउँदिनँ, तर दुधको चियाको मजै छुट्टै छ क्या। यो दुधको चियासँग चुस्की लगाउँदै होइन, यो डोनट टोक्न वाइल्ड मजा आइरहेको छ। सानो सानो हुँदा चाहिँ म पुरा डुबाएर खान्थेँ होइन, अहिले सानै छ डुबाएर खाने हो, तर तातो तातो हुँदाखेरि चाहिँ खाप्से स्टाइल, खाप्से खाने मानिसले यस्तो भयो क्या। The moment we were all waiting for. दुध चिया नि मिठो छ यार। यसरी खाएपछि त जहाँको डोनट पनि फ्लप हो क्या, डिप्सिन डोनट कि डङ्किन डोनट पनि फ्लप हो।
अझै खाइदिउँ यार डोनट त।
चिया पनि मिठो, डोनटको त कुरै नगरौँ। प्राय आउने सबै कस्टमर कुमार अङ्कलको साथीभन्दा फरक नपर्ला। अङ्कलको मेहनत र लगनशीलता यता आउने कस्टमर्स धेरैको प्रेरणाको स्रोत बनेको छ।
यो चाहिँ हिजो बेलुका 9 बजीसम्म पिठो मुछ्न लाग्छ, पिठोलाई बनाउनु तयार गर्न लाग्छ। अनि अहिले 3 बजीदेखि आएर उठेर यो बनाउनु पर्छ। यसको दुःख र मेहनत र परिश्रम धेरै छ, तर उहाँहरूको राम्रो पनि भएको छ। विगत 68 सालदेखि म दैनिकी चिया पसलमा यहाँ 68 सालदेखि नियमित हो म। बिहानको लगभग पहिलो चिया नै मैले खाने हो। र यसरी चाहिँ मेहनत र दुःख पनि छ। मेहनत दुःख गरेपछि कमाइ पनि हुन्छ। दुःख गर्नेलाई विदेश जानु पर्दैन, स्वदेशमै पनि राम्रो हुन्छ।
आज अलिकति नहुने कुरा भयो। फर्स्टमा त हामी चाँडो उठ्यो हेर, हामी 4:30मा उठ्या हो होइन। 4:30मा उठेर आउँदाखेरि पनि अलिकति ढिला भयो भनौँ न होइन, कति 15 मिनट्सले ढिला भयो।
म त 4:30मा उठेँ होइन।
थोरै त्यो साइज बनाउँदाखेरि चाहिँ हजुरहरू अलिकति थोरै थोरै।
अलिकति ढिला भयो, थोरै ढिला भयो। सो फर्स्टमै तपाईँले त यो बनाइसक्नुहुन्छ नि त,
मैले यो सब साइजहरू बनाउँछु।
राति बनाइसक्नुहुन्छ त्यो डो चाहिँ पुरै पिठो मुस्ने बेलुको हुन्छ। अनि 4 बजीदेखि चाहिँ सेप निकाल्न थाल्नुहुन्छ होइन त। सो बिहानको लटमा चाहिँ 300 जति डोनट बन्ने भयो। दिउँसो चाहिँ कति 50-100वटा बनाउनुहुन्छ? 100-150 पिस है। So nice. Pandey
तेरो पिठो किन बेलुका मुछेर आयो थाहा छ?
थाहा छ, यिस्ट हालेर बनाउनु पऱ्यो नि त मजाले।
इस्ट फुल्लिन्छ कि अस्ति भनेको सुनेको थिएँ, अनि त्यही भएर पत्याउँदैन भए तँलाई।
होइन नि, मलाई थाहा छ हौ, कस्तो पत्याउँदैन,
तर त्यहाँ हेर्न अहिले दुर्गा कति धेरै भरि।
कति धेरै डोनट भरि फेल सकिसक्यो है।
विगतको 13 वर्षदेखि सधैँ 3 बजे उठेर सूर्योदय हुनुअघि 300वटा डोनट बनाउन कतिको मेहनत लाग्छ होला। We were moved by their hard work and dedication. कहिलेकाहीँ बाटो पर्दा मिठो चियासँग डोनट खानु परे यो पसल पक्कै भिजिट गर्नुहोला। Now we are heading towards our next location to try soup momo recommended by our dear subscriber.
हामी चाहिँ हाम्रो दोस्रो गन्तव्य सेकेन्ड स्टपमा आइपुगिसकेका छौँ। अनि सेकेन्ड प्लेसमा आउँदा चाहिँ मसँग दुईवटा गुड न्युज छ क्या। सेकेन्ड प्लेसमा दुईवटा गुड न्युज होइन, यसो राइमिङ गरेको। पहिलो गुड न्युज चाहिँ के भन्दाखेरि यो सेकेन्डवाला प्लेस चाहिँ हामीलाई सब्सक्राइबरले रेकमेन्ड गर्नुभयो। उहाँले लेख्दाखेरि नै के भन्नुभएको थियो भन्दाखेरि यो ठाउँ अलि भेट्टाउन चाहिँ गाह्रो छ भनेर कि हामीले यहाँ 7-8 मिनट घुम्यौँ होइन, हरेक अन्डरग्राउन्डमा छ, अलिकति खोज्नु होला भने भएर जाल्पाचोकको उतादेखि क्या यहाँसम्म आयौँ, खोज्यौँ, हामी लेफ्ट साइड गयौँ, कहाँ कहाँ गयौँ तर पाएको थिएन। तर घोर मेहनतपछि चाहिँ हामीले फाइनली त्यो डेस्टिनेसन पाइसकेका छौँ। ठ्याक्क जाल्पाचोकबाट धनेश्वर जाने साइडमा होइन, यो चिप्सी भनेर एउटा फेमस यो चिप्सवाला ठाउँ रहेछ। त्योभन्दा 2-3 घर यता लेफ्ट साइडमा छ गुरुङ मोमो सेन्टर। यहाँबाट ग्राउन्ड फ्लोरमा रहेछ, जानुपर्ने हुन्छ। अनि हामीले त्यहाँ ठ्याक्क झोल मोमो पनि देख्यो क्या, तातोवाला झोल मोमो रहेछ। Let's go and give it a try. सेकेन्डवाला good news चाहिँ म भिडियोको अन्तिममा भन्ने छु कि अनि दामीवाला गुड न्युज होइन, यो तपाईँहरूले चाहिँ एकदम रुचाउनुहुन्छ यो गुड न्युजलाई चाहिँ, I hope so. हाम्रो सब्सक्राइबरले रेकमेन्ड गर्नुभएको झोल मोमो गुरुङ मोमो सेन्टरको रेडी भइसकेको छ। मैले थोरै थोरै झोल ट्राई गरेँ, मलाई चाहिँ अलिकति अमिलो बढी भयो कागतीको, बट it's good. धनियाँको नि मजाको फ्लेभर आइरहेछ अनि अदुवाको है। मोमोको सेप दामी छ, ल साइज पनि ठुलै हो यार। तपाईँको टेस्ट अनुसारले चाहिँ यो बनाइदिनुहुन्छ। हल्का पिरो मनपर्छ पिरो थपिदिनुहुन्छ, हल्का अमिलो मनपर्छ अमिलो थपिदिनुहुन्छ। जाडोमा त्यही नर्मल झोल मोमोलाई चाहिँ अलिकति मेहनत गरेर अलिकति न्यू फर्म दिएको मात्र हो क्या। हामी मोमो खान आएको क्या, त्यहाँनिर चाउमिन बनाएको देखेर चाउमिन पनि खानु मन लाग्यो। अनि यहाँ साइडमा हेरेको मेन्युमा काटी रोल देख्यो, त्यो काटी रोल पनि खानु मन लाग्यो। त्यो भएर हाफ प्लेट चाउमिन एउटा काटी रोल मगाएको छौँ। यहाँ चाहिँ अझ आज रिसेन्ट डेजमा चाहिँ मोमोभन्दा पनि चाउमिनको चाहिँ माग धेरै आएको छ भन्दै हुनुहुन्थ्यो त्यो दाइले। लेयरिङ पातलो, भित्र जुसी चाहिँ जुसी छ, जाडोमा ठिक्क हुन्छ। ल मजा आयो, मिठो लाग्यो दाइ। सिम्पल छ, तपाईँले भने जस्तै सेम हो, कागती अदुवा अनि धनियाँको टेस्ट। आज चाहिँ अलिकति मेरो टेस्टभन्दा चाहिँ अलिकति अमिलो बढी लाग्यो, तर ठिक छ दाइ। अझ
कम खाने कि बढी खाने?
यति त ठिकै हो। म भर्खर निको निको भएर हो क्या दाइ खोकेबाट। हाम्रो प्रतिशा है, उहाँले रेकमेन्ड गर्नुभएको थियो है।
कस्तो हुँदो रहेछ भन्दाखेरि होइन पाण्डे, हजुर भ्युवर्सहरूलाई पनि त्यस्तै हुन्छ होला। मलाई मेरो साथीले भन्दै थियो क्या, तैँले कुनै पनि ठाउँमा मैले खाने ठाउँमा तैँले गएर खाइदियो भने आफैले खाएको जस्तो फिल आउँछ अरे क्या। हामी धरान जाँदैछौँ है, 10 दिन जति लाग्छ है, हामी बजेट मिलाउँदैछौँ, मिल्यो भने हामी धरानबाट धेरै ठाउँ जानेवाला छौँ क्या त्यहीँबाट। अनि त्यहाँनिर एउटा ठाउँ रहेछ क्या, समथिङ स्कुलको साइडमा एकजनाले कमेन्ट गर्नुभएको थियो, त्यहाँ गयो भने चाहिँ मेरो नाम लिएर त्यो नमस्ते नमस्ते गर्ने भाइले पठाइदिएको है भनेर भनेको थियो। त्यो कमेन्टमै कस्तो अट्याचमेन्ट फिल भएको थियो नि त। अनि मलाई पनि आफ्नो भ्युवर्सहरूसँग चाहिँ म अट्याच छु जस्तो लाग्छ। अनि तपाईँहरूले यसरी राम्रो राम्रो ठाउँ रेकमेन्ड गरिदिनुहुन्छ, अनि त्यो अट्याचमेन्टको रिजल्ट हो जस्तो लाग्छ क्या। मैले रेकमेन्ड गरेको ठाउँमा तपाईँहरू खाना जानुहुन्छ, अनि तपाईँले रेकमेन्ड गरेको ठाउँमा म जान्छु नि त। It's a full circle क्या। ल, by waiting for our chowmein. Chowmein was not part of the plan, but still सोचा चाहिँ जिन्दगी त कहाँ हुन्छ र, कहाँबाट हेटौँडा पुगेर आज छोरो। गुड न्युज सुनाउनु पर्छ भिडियोको लास्टमा भनौँला। We are starting with Kati roll. Chowmein आयो, चाउमिन फ्रेस छ, यो चाहिँ एकछिन राखेको क्या मैले, तातो छ भनौँ न होइन। काठी रोलमा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो रोटी लाग्छ क्या होइन। अनि यो होममेड भएको कस्तो राम्रो छ। त्यो स्याङ्कोमा खाँदा जस्तो त्यस्तो चटपटा टाइपको छैन है, लास्ट सिम्पल छ पाण्डे। मैले इन्डियामा हुँदा सबवेतिर त्यस्तो ट्राई गरेको थिएँ होइन, त्यस्तो त्यस्तो काइन्ड अफ के ठिक लाग्यो। यो पाण्डेको लागि, सरी समथिङ पाण्डेको लागि म भिडियोको लास्टमा बताउने छु होइन। चाउमिन त 100 मिठो हुन्छ क्या, चना हाल्ने बित्तिकै मिठो हुन्छ क्या। ट्राई गरौँ है त। मोमोको अचार पनि दिनुहुन्छ, you can ask for त्यो रेडवाला चिलीवाला क्या, ट्राई गरौँ है। लोकल चाउमिनको क्रेभिङ भइरहेछ भने चाहिँ डेफिनेटली आउनु होला है। मलाई हल्का नुन कडा लागेको छ, अपार्ट फ्रम that अरू सब ठिक छ। I will recommend this place over an 8 out of 10। Every फुडहरू क्या सबै ठिक छ, प्राइस पनि ठिक छ, ठाउँ पनि ठिकै छ, दाइहरू पनि राम्रो हुनुहुन्छ होइन। So 8 out of 10. So 8 out of 10. So we are done with the food अनि we had amazing experience क्या यहाँनिर होइन। गोम्देन बहिनी, दुईवटा गोले बहिनी होइन भेट्यो, रमाइलो भयो, रमाइलो कुराकानी भयो होइन। म चाहिँ यहाँको रोल चाहिँ रेकमेन्ड गर्छु, चटपटा छैन है, it's very simple अनि सिम्पल, तर त्यो मेयो र त्यसको टेस्ट कस्तो मजाले आइरहेछ। अनि बन्दा मन पर्नु पऱ्यो होइन, बन्दा गर्ने टेस्टहरू आइरहेको हुन्छ। अनि मोमो जाडोको बेला तपाईँलाई त्यो अलिकति डिफ्रेन्ट हुन्छ नि त, सेम झोलवाला मोमो भन्दा पनि त्यो अचारवाला मोमो खान्छ नि हामीले नर्मल डेजमा, समर डेजमा, त्यसलाई नै अलिकति पातलो बनाएर कागती, धनियाँ, अदुवाको टेस्ट मनपर्छ भने चाहिँ you can give it a try. दिदीलाई पनि धेरै धेरै धन्यवाद। बाई दिदी, बाई बाई दाई, बाई बाई, नमस्ते दिदी। मैले किन नमस्ते भने होला, त्यसको रिजनिङ चाहिँ तिमीले कमेन्टमा भन्नु है त। ल है, फेरि पनि म for the last time location देखाउन चाहेँ। यो रहेको छ जाल्पाचोक। जाल्पाचोकबाट धनेश्वर जाने बाटोमा दुई चार घर कटिसकेपछि चाहिँ यहाँ है Gurung Momo centre and restaurant यसको अन्डरग्राउन्डमा। And there you will find two beautiful couple, one beautiful couple हुन्छ होइन, टू हुँदैन होइन, ब्युटिफुल कपाल गुरुङ दाई र गुरुङ दिदी। अनि 5 वर्ष भएछ पसल चलाउनु भएको, पहिला यहाँ थियो, अहिले अन्डरग्राउन्डमा सिफ्ट हुनुभएको छ। मिठो छ, give it a try. Chowmein, momo, Kati roll. Kati roll चाहिँ हाइली रेकमेन्डेड। ए काटी रोल चाहिँ highly recommended. For our next item हामी आइपुगिसकेका छौँ गोलेको फेभरेट डेस्टिनेसन बौद्ध। अनि हामी चाहिँ यहाँ ट्राई गर्नेछौँ रिल्दोक अनि रिकीकुर है। रिल्दोक वाइल्ड मिठो लाग्छ मलाई, तर रिकीकुरको लागि चाहिँ म अलिकति डाउटफुल छु कि लास्ट टाइम ट्राई गर्दा त्यस्तो मिठो लागेको थिएन, तर यसपालि अझ मजाले ट्राई गरौँ न। मलाई त्यहाँ एउटा साथीले चाहिँ सिकाएको छ क्या, यसरी खायो भने चाहिँ मिठो हुन्छ भनेर होइन। त्यो प्रोसेस म तपाईँलाई पनि देखाउने छु। यो रिल्दोक खाने ठाउँ चाहिँ लोकेसनको लागि चाहिँ तपाईँहरू ठ्याक्कै यो हिमालयन जावा भयो नि, यहाँ तलपट्टि गोतामा क्या यो हिमालयन जावाको यो कोरिडोर छ, यहाँबाट ठ्याक्क एउटा घर छोडौँ ल। यहाँनिर साँझ साँझ आउनुहुन्छ भने चाहिँ यहाँनिर बत्ती बाल्ने ठाउँ पनि हुन्छ तपाईँको। यहाँनिर क्या यो प्योर ल्यान्ड टुर्स एन्ड ट्राभलको तलपट्टि एउटा क्याफे पनि छ। अनि यहाँबाट भित्र छिरिसकेपछि चाहिँ त्यहाँनिर म्याक्सिमम् ठाउँमा पाउँछ। म यत्रो ब्याग, ठुलो ब्याग किन बोकिरहेको छु भन्दाखेरि because Pandey र गोलेले चाहिँ बक्सिङ क्लाससँगै स्टार्ट गरिसकेको छ। मैले चाहिँ 1.5 महिना जस्तो भयो नि, पाण्डेको चाहिँ 2 हप्ता जस्तो भयो। अब हामी धरान जाँदाखेरि त एउटा सिँगै सुँगुरै खाएर आउने हो नि त होइन, त्यसको लागि चाहिँ अहिले प्रिपेरेसन। हामी बक्सिङ जानुको मेन कारण खान सकोस् भनेर हो क्या। हाम्रो चाहिँ रिल्दोक रेडी हुँदैछ। आज चाहिँ युजुअल टाइमिङ भन्दा पनि अलिक धेरै टाइम लगाउनु भयो, मेबी फर्स्ट फर्स्ट कस्टमर भएको भएर होला। एभ्रिथिङ is सबै यहाँनिर फ्रेस बनाउने हो नि त होइन। यो रिकीकुर, यस रिकीकुर चाहिँ के भन्दाखेरि अब यसलाई कम्पेरिजन गर्न मिल्यो कि मिलेन होइन, एनालोजीको लागि चाहिँ के भन्न मिल्यो भन्दाखेरि जस्तै कि नेवारीमा बारा हुन्छ नि, बारा मासलाई भिजाएर त्यसलाई हामीले मिक्सरमा ग्राइन्ड गर्छौँ अनि बनाउँछौँ नि, त्यसरी नै यसलाई चाहिँ अब त्यो चिज ग्रेट गरे जसरी काँचो आलुलाई पुरा ग्रेट गऱ्यो होइन, अनि मसिनो बनाउने क्या, अनि त्यसपछि पिठो जस्तो बनाउनु खोज्ने होइन, अनि त्यसमा अलिकति पिठो हालेर चाहिँ टक्क यसलाई पकाउँछ। अनि यो चाहिँ it's very famous in Sherpa community. यसलाई खाने तरिका चाहिँ पर्फेक्ट वे चाहिँ बटर हाल्ने, बटर दिन्छ। बटर त अब चिसोमा त जम्यो नि त, यसले आफै पगालिदियो होइन, ओके पगालिदिन्छ, मजा आउँछ हौ खान। यो चाहिँ अलिकति पिरो हुन्छ क्या, पिरो नि पिरो, कस्तो खालको पिरो भन्दाखेरि हरियो खोर्सानीको पिरो क्या, आर्टिफिसियल पिरो होइन, रियलवाला पिरो, त्यो रेडवाला चिलीवाला त्यस्तो चाहिँ आउँदैन, डिफ्रेन्ट खालको आउँछ होइन। राख्दा राख्दै पग्ल्यो होइन। यो मोमो एकदम रेयर ओकेजनमा खान्छ यो, खासै चाहिँ खान मन लागेर खाएको क्या, रिल्दो खान आएको, बट यो पनि खान मन लागेर खाँदैछु। यो फर्मेन्टेड हुन्छ है यो हल्का, फेरि अनि यसलाई रोल गर्छ। अनि मैले खाएको देख्दाखेरि चाहिँ अनि यसलाई काट्दै खानुहुन्थ्यो क्या। ल Nepali pancake, Sherpa style pancake. यो धेरै हाल्नुपर्ने रहेछ। भोटे पिरो छ क्या यो, मलाई चाहिँ मनपर्छ होइन। बनाउन पनि सजिलो छ। मिठो हुन्छ यार। ओए यो चाहिँ अनदर लाइक एकदमै फेमस शेर्पा डिस हो होइन, रिल्दोक। यो पनि आलुकै भन्छ। अनि यो चाहिँ बनाउने प्रोसेस अलिक छुट्टै छ। यसलाई के गर्छ, बोइल गर्छ फर्स्टमा आलु, बोइल्ड एगलाई, बोइल्ड पोटेटोलाई पुरा पाउन्ड गर्छ के, थिच्छ के, अनि अलिकति कस्तो हो भने चिउीवाला टेक्स्चर आउने बेलासम्म थिच्यो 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 थिच्यो, अनि त्यसलाई निकाल्छ, यसरी हातले ढुकढुक ढुकढुक गरेर गोलो गोलो सेप बनाएर अनि बोइल गरिदिन्छ, सुपसँग दिने। यसलाई निल्नुपर्छ कि घुटुक्क होइन, तर म चाहिँ तपाईँहरूलाई चपाउनु भन्छु कि एक दुईचोटि चपाउनु, त्यसपछि चाहिँ निल्नु होला। चपाउँदाखेरि चाहिँ ठ्याक्क मार्समेलो खाएको जस्तो लाग्छ कि, कस्तो भने घुकचुक घुकचुक हुन्छ कि हेर्ने। यो अलिक त्यस्तो भएन हौ, लास्ट टाइम खाँदाखेरि त्यस्तै भएको थियो भने। लास्ट टाइमको भन्दा आज अलिक मजाले पाउन्ड भएन जस्तो छ, अलिक हतार भएर। यो चाहिँ टिमुर, टिमुर चाहिँ प्लिज हाल्नु होला, टक्क टिमुरले नमनेस दिन्छ है, अनि मजा आउँछ क्या, धेरै चाहिँ नहाल्नु। पिरो अचार पनि दिन्छ क्या त्यहाँ। उयो माग्न, एक्सक्युज मी, यो अलिकति दिनु न ल,
अलिकति
thank you.
यहाँ देखाएर लाइटमा देखाएर।
ए लाइटमा यो लाइट यता राखेको भएर कन्फ्युज भइरहेको क्या। यो त हल्का एक्वायर्ड टेस्टै हो होइन, तर त्यो रिकीकुरी त कसम त्यो त मलाई सबसे मिठो लाग्यो यार योभन्दा पनि आज। तर जाडोमा खाँदा मजा आउँछ यो।
यो हालिसकेपछि छुट्टै टेस्ट आउँछ यार। यो अब पिरो पिरो भइहाल्यो। लिनुहोस् लिनुहोस्, ए टिस्यु यसमा छ। हाम्रो लाइटिङ स्ट्यान्डै हामीले जगलाई बनाइदिएको थियो। सर्किनु सक्छ यो निल्ने हो नि त। ढेँडो त मैले वाइल्ड दामी निल्दिन्थेँ, यो त कस्तो गाह्रो लाग्यो यार। पख्नु र फेरि ट्राई गर्छु है म। I'm getting used to it. Last time swallow च्यालेन्जको winner पो हो त म। मजा आयो पाण्डे खान। पाण्डेले चाहिँ कतिको सक्दो रहेछ हेर त। ए यो त जाडो मौसममा यो खानु पाएपछि त तेरो ज्यान तातिहाल्छ नि।
मैले पहिला दुईचोटि चाहिँ ट्राई गरिसकेको छ गोलेसँगै आएर, तर मैले यसको टेस्ट चाहिँ बिर्सेँ, किनकि त्यो कति भयो 2-3 वर्ष, 3 वर्ष बढी भइसक्यो होला। अनि त्यसपछि आलु मिठो लाग्छ नि त मलाई, अनि आलु मिठो लाग्ने भएर केटाहरूले मेरो नामै रिल्दोक राखिदिएको थियो। सर्ट सर्ट निल्नुपर्छ है, निल्ने खालको जस्तै छैन आज चाहिँ। अहिले मजाले पाउनु भएन जस्तो, तर पाउन्ड गर्दा गर्दै यति भिड भइसकेको थियो नि त, भरि भइसकेको थियो, मजाले गर्नु भएन कि जस्तो लाग्यो। मिठो त मिठो हुन्छ, आलु मनपर्नेलाई त झन् मिठो लाग्छ। ठ्याक्क पर्फेक्ट बनाएको बेला पायो भने त झन् दामी हुन्छ। रिकीकुर चाहिँ होइन, पहिला चाहिँ मलाई मिठै लाग्दैन, त्यो बनाउनु जानेको थिएन कि त्यो बेला होइन। अहिले धेरै ठाउँ गएर एक्सपिरियन्स पनि बढ्यो होला। आज चाहिँ मलाई दामी मिठो लाग्यो रिकीकुर चाहिँ। यो चाहिँ मलाई ठिक ठिकै मात्रै लाग्यो आज चाहिँ, तर यो नचपाइकन निल्नलाई चाहिँ अझ पनि यसमा चोक्टा चोक्टा आइरहेको छ है। नचपाइकन निल्न चाहिँ त्यो निल्न हुँदा पनि त्यो चोक्टा अलिकति बाँकी भयो भने निल्न मजा आउँदैन नि। सबै पाउन्ड भएर यो चोक्टै नबसिकन भयो भने निल्न पनि मजा आउँछ। यसमा चाहिँ अलिकति सानो सानो मजाले हतार हतार गरेर होला, चोक्टा चोक्टा बाँकी भएको छ है। त्यो निल्न ट्राई गर्नु।
चपाइस् तैँले एकचोटि गर्दा ल, म घाँटी हेर्छु, माथिबाट घाँटी देखाएन, घाँटी पुग्यो नि।
चपाएन चपाएँ ल,
ल निलिस निलिस
तर यो निल्दा पनि मलाई चोक्टा फिल भइरहेको छ क्या, बुझिस्?
बुझ्यो बुझ्यो।
यस्तो चोक्टा हुँदैन नि त खासमा। ओभरअल दुइटै डिस ट्राई गर्नु होला। रिकीकुर चाहिँ हामी दुईजनाको रिकमेन्डेड आइटम भयो, यो चाहिँ ट्राई गर्नु होला। हामीले बनाइ बटर र यो अचार हालेर खानु होला, ट्राई गर्नु होला। यो पनि ठिक छ, त जाडोमा ज्यान तातो बनाउनु पर्फेक्ट छ।
We are done with our food होइन। अनि रिकीकुरको प्राइस चाहिँ रहेको छ 300 रुपिस, अनि रिल्दोको चाहिँ 180 थियो। रिकीकुरको प्राइस चाहिँ हल्का महँगो लाग्यो क्या, दुई पिसमा 150, तर ठिक पनि हो नि त यार, आलु आलु हो नि त होइन। अनि त्यहाँ बटर पनि दिइरहेछ, अरू पनि दिइरहेछ, तर 300 सुन्दाखेरि मन कटक्क खाएको थियो। तपाईँहरू पनि मन कटक्क खाला, but still I will recommend it है त, वर्थ the price. महँगै पऱ्यो कि, आलु कति धेरै जान्छ होला नि त है, त्यसै महँगो त लिँदैन नि त, महँगै भएको भए त रिल्दोको प्राइस पनि महँगो हुनुपर्ने हो नि त। सो रिकीकुरको प्राइस रहेको थियो हो रिकीकुरको प्राइस रहेको थियो 300 रुपियाँ, अनि रिल्दोको चाहिँ 180 है त। लोकेसन पनि मैले बताएँ, ठ्याक्क हिमालयन जाभाको अलिकति 2-3 घर यता, 2 घर यता होइन, भित्र गल्लीबाट जानुपर्छ, दामी छ।
We started our video with Duchia अनि Nepali donut. For our second location, we visited Gurung Momo Center at Jalpachok. भर्खरै हामीले खायो शेर्पा अथेन्टिक डिसेस, रिकीकुर अनि रिल्दोक। अब for our last destination, we are heading to Manokamana Sekuwa Corner, a place completely hidden from mainstream media yet insanely popular among the locals. Mutton लभर्सहरूको लागि त एकचोटि जानै पर्ने ठाउँ। Here we will try mutton हड्डीको soup, a hot, rich, soul warming bowl, perfect for the cold winter.
अहिले चाहिँ हामी 32 पुतली एरियामा छौँ होइन, अनि यहाँनिर चाहिँ मनोकामना सेकुवा कर्नरमा खसीको खुट्टीको सुप पाउँछ भन्ने थियो क्या। That's something perfect for that's this perfect for this cold winter नि त। खोज्न चाहिँ गाह्रो भयो यार, कहाँ हो कहाँ हो, 4-5 घर उता भन्छ पाण्डे। ठ्याक्क अगाडि चाहिँ तपाईँको हिमालयन जावा भयो होइन, 32 पुतलीको। अलिकति त्यहाँबाट यहाँ तलतिर जानेलाई के हुन्छ, 20-40तिर जाने साइडमा जाने, अनि निलो गेट छ अरे, यो रहेछ पाण्डे, यो निलो गेट, निलो गेट, यही हो, यही हो, यही हो, हो यो त होइन होला है।
तर
निलो गेट मात्र एउटा मात्र मान्छेको निलो गेट हुँदैन नि त पाण्डे।
निलो गेटबाट भित्र जा भने हो कि त्यहाँबाट
भित्र जा भने उहाँ अङ्कललाई सोधौँ न।
यही साइडमा छ भने चाहिँ भन्नु।
दाइ यो मनोकामना सेकुवा कर्नर कतातिर छ?
ए उता तल
तल है। देखि संसारमा कहाँ एउटा मात्रै निलो गेट हुन्छ,
तर लास्ट फेमस छ, सबैलाई थाहा छ।
हामीभन्दा जेठो हो त थाहा हुँदैन।
मिठो पाउँछ दाइ त्यहाँनिर।
मिठो भयङ्कर मिठो।
के के मिठो पाउँछ भाइ? हामी त
कहाँ सेकुवा खाऊ, ह्याकुलो सेकुवा खाऊ, अनि भटमास साँधेको, अनि ग्रिन पिस।
यहाँ कुलो सेकुवा, यो खसीको खुट्टाको सुप चाहिँ कस्तो हुन्छ?
अँ भयङ्कर छ त्यो। अहिले मैले भर्खर खाएर आएको।
भयङ्कर चाहिँ हो र दाइ।
अनि
ल धन्यवाद है,
यहाँबाट तलतिर छ, 5 घर तल निलो छ, पुरानो चकमक सेकुवाको स्मेल आउँछ।
धन्यवाद दाइ। सबैले तल जाऊ, 3 घर तल, 3 घर तल, 5 घर तल भन्नुभएछ है।
कमै रहेछ नि हौ।
यहीँ रहेछ हौ निलो हो, चोकमै रहेछ है। जम पाण्डे यही हो ल।
यो ठाउँ चाहिँ it's a hidden gem, लोकलमा चाहिँ एकदम पपुलर हो होइन। यहाँ चाहिँ तपाईँले यदि मटन लभर हो भने चाहिँ यो ठाउँ छुट्याउनै हुन्न होइन। मैले अहिलेसम्म ट्राई गरेँ भने यो भटमास साँधेको, मा कसम it's the best. अहिलेसम्मको बेस्ट भटमास साँधेको ल। यो भटमासै डिफ्रेन्ट छ यार, क्रिस्पी क्या, सगी छैन क्या। खाना त यो आएको हो, तर हामी बाटोमा आउँदा चाहिँ एउटा दाइले ह्याकुलाको सेकुवा पनि खाउन भनेको थियो। अब मटन सेकुवाको प्राइस हल्का एक्सपेन्सिभ हुन्छ है। मैले अझै पनि मटनको प्राइस चाहिँ राम्रोसँग बुझेको छैन क्या। तपाईँको यसको यतिको रहेको छ 350 रुपियाँ। नर्मल सेकुवा खानु भने चाहिँ 200 325 रहेछ। भटमास साँधेको नर्मली 100 रुपियाँ जति होला, यसको चाहिँ 200 रुपियाँ छ है त। यो मासु खाऊँ अनि हड्डी खाउँला। पिसेस चाहिँ राम्रो राम्रो देखाएको छ है। ह्याकुला भनेको नि 3 पिस त हुने होइन र पाण्डे? कुरकुर छ हड्डी। ठिक छ। मैले बल्ल मटनको स्वाद बुझ्दैछ क्या पाण्डे, मटन मासु मिठो हुने रहेछ क्या। मलाई यो यसो सेकुवामा यसो कुरकुचे हड्डी खाने बानी छैन, त्यसले चाहिँ अलिकति कस्तो लाग्यो, तर I'm enjoying it. पिसेसहरू त दामी छ हौ। यो खाइदिन्छु ल म, यहाँ बोसो रहेछ क्या, दामी छ यार। पहिला स्मेलै मन पर्दैन थियो, आजभोलि चाहिँ म हल्का स्मेलसँग नि फेमिलियर भएको छ कि ए यो मटनको स्मेल हो भनेर दिमागले रिड हान्न थालेछ ल। ठिक छ, हल्का काकाती हाल्यौँ तर धेरै नहालौँ यार, बिग्रिन्ला फेरि, थोरै मात्र है। मटन लभरको लागि त यो हिडन जेम है ल। यो पनि सही मिठो छ यार, पैसा चाहिँ महँगो हो। ठिक छ। भटमास साँधेको त दामी मिठो रहेछ यार दा यार। अझ हरियो भटमास साँधेको नि हुन्छ भन्नुभयो है, त्यो सिजन नभएर है दाइ। दाइ होइन, हामीलाई मोमो चाहिँ खानु मन छैन, मटन मोमो नि पाउँदो रहेछ। यो नि दामी लाग्यो, यो नि दामी लाग्यो, यो नि दामी लाग्यो, अझ एउटा आइटम ट्राई गर्नु मन लाग्यो क्या, के ट्राई गरौँ भन्नु त ल। चुस्ता भने
सुस्ता काम
चुस्ता ल्याइदिनु न त दाइ। चुस्ता भने त्यो चुसेर खाने हो।
होइन होइन,
चुस्ता भने के हो दाइ?
बोसी आन्द्रा हुन्छ।
बोसे आन्द्रा ताता त मिठो हुन्छ, ल्याइदिनु न त ल। सो अब हामी चुस्ता ट्राई गर्दैछौँ होइन। अस्ति पाण्डे, तपाईँको पाण्डे इन्जिनियर भइसक्यो नि त होइन। गुड न्युज के थियो के थियो के थियो के थियो के थियो, त्यो हो चुस्ता भने। नल्याइदिए भन्न, नखाम, जा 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 नखाम भन्।
किन
तँलाई मिठो लाग्छ
मैले खाएको छैन, हामीले त भुटानमा हाल्नु चाहिँ खाएको छ।
न? यस्तो भन्न, भुटान भन्न त, यही भनिदेऊ
यो सिङ्गै ल्यायो भने चाहिँ घिउ लाग्छ होइन, हेर्दै
होइन, नखाम नखाम होस्। गुड न्युज चाहिँ के भन्दाखेरि अब पाण्डे चाहिँ is a registered, के भन्ने अब रजिस्टर्ड इन्जिनियर होइन। अनि त्यसको पार्टीमा चाहिँ यस्तो ठुलो पार्टी भएको थियो, ग्रान्ड पार्टी। दाइ नगर्नु पर्ला जस्तो छ चुस्ता त, हेर्दै कस्तो लाग्यो।
सिँगै हुन्छ कि कस्तो हुन्छ भाइ?
सिँगै हुन्छ कि काटेर ल्याउँछ दाइ? त्यसो भए ल्याइदिनु ल्याइदिनु। सिँगै त कस्तो घिनलाग्दो देख्दो रहेछ अनि।
सिँगै।
हजुर सक्या रहेछ। देखिस् भाग्य, ए सप्री बहादुरको सलाम कर। For me the place is too good यार। जति थोरै कुनै पनि प्लेसबाट एक्सपेक्टेसन हुन्छ नि, त्यति धेरै त्यो प्लेसले मलाई अमेज गरेर हुन्छ कि। यो ठाउँको एक्सपेक्टेसन नै त्यस्तो धेरै थिएन होइन। अब विन्टर हो, अब कन्टेन्ट चाहिरहेको थियो, खसीको खुट्टाको सुप भनेपछि मेबी मिठो भयो भने चाहिँ हामी यो ठाउँलाई फिचर गर्नु पर्ला भनेर ऱ्यान्डम टेस्टिङको लागि आएको।
मलाई चाहिँ सबभन्दा यहाँ मिठो लागेको चाहिँ यो भटमास होइन। यो चाहिँ अब महँगो पनि छैन रहेछ धेरै, ओन्ली 100 रुपिस। मिठो हो, त्यो चटपटा टेस्ट पनि आइरहेको छ होइन। एउटा कुरा चाहिँ अचम्म लागिरहेको छ कि यो गोलेलाई चाहिँ कसरी यो यसको स्मेल आएन कि। अस्ति न पोखरामा हामीले खाएको थियो एक ठाउँमा भण्डारी बाजेकोमा। भण्डारी बाजे को हो भनेर चिन्नु हुँदैन भने चाहिँ हाम्रो पोखराको मिट हन्ट भन्ने भिडियो हेर्नु। त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ हजुरहरूले धेरै कुरा छुटाइराख्नु भएको छ। एउटा हामी गएको 5 स्टारको म्यानेजरले त त्यो भिडियो हेरेर मैले तिम्रो भिडियो हेरेँ भनेर मलाई भन्दै थियो अस्ति, ब्र्याक गरेको चाहिँ होइन। यसमा चाहिँ स्मेल आएन भन्छ फेरि होइन। यो फेरि अस्ति न त्यसलाई जस्तो आएको नि त्यस्तै त्यस्तै छ कि स्मेल आएको चाहिँ, अनि आज चाहिँ आएन भन्दैछ। सिकेछ पाण्डे दाइसँग बसेर धेरै कुरा मिठो लाग्यो यार। मटन सेकुवाहरू चाहिँ मलाई खाने बानी नभएर होला अलिक प्राइसी चाहिँ प्राइसी लाग्छ, तर स्वाद त मिठो भइहाल्छ। यहाँको नि मिठो थियो, यहाँको त दामी। अलिकति थोरै लाग्यो मलाई क्वान्टिटी चाहिँ। अब मैले पनि बुझेको छैन त्यस्तो मजाले खसीको प्राइस, कमर्सियलाइज प्राइसहरू चाहिँ बाहिर कसरी बेच्छ त्यस्तो थाहा छैन। तर यो मटन लभरहरूको लागि अब कतिजनाले बाटोमै एप्रुभ गरिसकेको प्लेस, मैले पनि यो ठाउँ चाहिँ एप्रुभ गर्छु।
डन विथ the food. अनि स्पेस पनि एकदम मजाको छ है। स्टार्टिङमा चाहिँ देखाउँछ ल म तपाईँलाई, सुरुमा छिर्दाखेरि चाहिँ एकदम कन्जस्टेड फिल हुन्छ कि टक्क पाराले। फर the last time फेरि पनि लोकेसन देखाउन चाहेँ। यहाँ अगाडिपट्टि रहेको छ ओल्ड बानेश्वर, यहाँनिर रहेको छ हाम्रो एकदमै मिठो खसीको आइटम पाउने मनोकामना सेकुवा कर्नर। यहाँबाट छिर्दाखेरि फर्स्टमा चाहिँ कस्तो कन्जस्टेड फिल हुन्छ कि होइन। यहाँ पनि सानो ठाउँ छ, यहाँ पनि सानो ठाउँ छ, बट यहाँभित्र चाहिँ मजाको ठाउँ छ। पार्किङ पनि रहेछ। पार्किङ हो दाइ, हाम्रै हो यो पार्किङ, बाइक पार्किङ है। उताबाट आउनु मिल्छ जस्तो छ। गुड। बाइक पार्किङ भनेपछि त झन् गुड है, झन् प्लस पोइन्ट लाग्यो क्या। आइज नि त यतैबाट जाउँ न त, हामीले पनि त्यतैतिर राखेको छ होइन, हामीले पनि यही गल्लीमा राखेको छ जस्तो लाग्यो। पाण्डे पैसा तिरेर भाग्यो हो। सो हाम्रो चाहिँ 795 आयो। थोरै खाँदाखेरि पनि मटन महँगो हो नि, तर पेट चाहिँ भरेको छ।
With this, we have come to an end of this video. I hope it was worth watching. For our next video, we are trying to eat only pork for 24 hours. Stay updated for more videos.